पहिला पसल थियो, यो बाटो धुलै धुलो भएपछि बन्द गर्नु बाध्यता आयो है।
हजुर।
अब पिच भयो आज।
माग गरेको हो के अरे।
के माग गर्नु अरे? ए यहाँ चाहिँ तपाईँको यो गण्डकी टिभी हेर्नु होला है त, सब्सक्राइब पनि गर्नु होला है त। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई कुन ठाउँमा पिच हुँदैछ र त्यस्तै गरी यो पिच चाहिँ तपाईँको कति मिटरको पिच भएको हो र त्यस्तै गरी यो पिचले गर्दाखेरि तपाईँको पुरानो पिच जोडेको हुँदाखेरि अबको पिच भने तपाईँको जामुनेदेखि तपाईँको पिचको लेन्थ चाहिँ टोटल कति हुन आयो र त्यस्तै गरी स्थानीय बासिन्दासँग गरेको कुराकानी र सँगसँगै पिच हुँदाखेरिको तपाईँको गतिविधिहरू पनि आजको भिडियोमा म हजुरलाई देखाउने छु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अहिले भने हामी बरचौरमा छौँ, जुन चाहिँ तपाईँको अगाडि पनि पिच गरेको दृश्य हेर्दै हुनुहुन्छ र त्यस्तै गरी यो पिच भने तपाईँको आज दोस्रो दिन हो र त्यस्तै गरी हिजो भने तपाईँको गुडादी तल्लो गुडादीबाट पिच सुरु भएको थियो र त्यस्तै गरी आज भने तपाईँको यो बरचौरमा गएर टुङ्गिनेछ। र त्यस्तै गरी म हजुरलाई एकैछिनपछि हिजो कति मिटर पिच भयो र त्यस्तै गरी आज कति मिटर पिच हुने हो र त्यस्तै गरी अब टोटल चाहिँ तपाईँको जामुनेदेखि दमौलीतर्फ चाहिँ तपाईँको पिचको लेन्थ चाहिँ तपाईँको लगातार चाहिँ तपाईँको कहाँसम्म र तपाईँको लेन्थ चाहिँ कति हुने हो त्यो पनि म हजुरलाई एकैछिनपछि भन्नेछु। र त्योभन्दा अगाडि हिजो मात्रै मैले दुईवटा अपडेट भिडियोहरू चाहिँ अपलोड गरेको थिएँ, जस अन्तर्गत पहिलो अपडेट भिडियो भने मुगलिन सडक खण्डको टोटल अब कतिवटा पुल बन्न बाँकी रहेको छ र त्यस्तै गरी अब चाड्ने कतिवटा पुल चाहिँ तपाईँको सञ्चालनमा आउँदैछ भनेर चाहिँ अपडेट भिडियो राखेको छु। त्यो भिडियो पनि हेर्नु भएको छैन भने हेर्नु होला। र त्यस्तै गरी हिजो नै मैले सेकेन्ड अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि तपाईँको दमौली बजार र मुसे खोलाको बिचमा चाहिँ तपाईँको भएको गतिविधि र त्यस्तै गरी दमौली बजारमा चाहिँ तपाईँको के कस्तो अपडेट भएको छ र मुसे खोलामा फेरि तपाईँको पहाड चाहिँ तपाईँको फेरि काट्न सुरु गरेको छ, यो विषय पनि मैले हिजो अपडेट भिडियो बनाएको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला भन्दै अब यहाँ चाहिँ एकैछिन पिच गरेको दृश्य त हेर्ने नै छौँ, त्योभन्दा अगाडि स्थानीय बासिन्दासँग गरेको यो छोटो क्लिप एकैछिन हेरौँ है त। नमस्कार है सबैजना, नमस्कार। यो पहिला पसल पहिला नि थियो कि?
थियो।
पहिला पसल थियो, यो बाटो धुलै धुलो भएपछि बन्द गर्नु बाध्यता आयो है।
हजुर।
अब पिच भयो आज। अब त्यस कारणले फेरि अब यहाँ अब फेरि सफा सुग्घर गरेर मर्मत गरेर अब फेरि चलाउने पसल के छ, केही भन्न पनि थियो बाटोको लागि?
चलाउने।
यो कन्स्ट्रक्सनलाई
अब यतापट्टि भइसक्यो, उतापट्टि छिटो भइदियो हुन्थ्यो भन्ने।
यो ठाउँलाई खास तल्लो गुडादी भन्छ होइन, तर यो ठाउँलाई खास के भन्छ?
बरचौर।
हजुर, बरचौर।
बरचौर। हजुर।
यतापट्टि भत्काइरहेको छ। यो अलि अगाडि थियो पहिला।
अगाडि थियो नि।
तपाईँले यो क्षति पाउनुभयो भएन? यो मुआब्जा पाउनुभयो भएन?
पाएन।
किन त?
पाली मात्रै गयो, घरको गाह्रो चाहिँ छोएन, त्यही भएर
ए ए त्यही भएर पाउनु भएन। जस आज पिच भयो, खुसी हुनुहुन्छ?
खुसी छु नि।
हस्, धन्यवाद। गण्डकी टिभी है हेर्नु होला है त, सब्सक्राइब पनि गर्नु होला।
हुन्छ ल।
मुगलिन पोखरा सडक खण्ड 2 लेनबाट 4 लेनमा विस्तार हुँदै गर्दाखेरि अथवा भनौँ मुगलिनदेखि पोखरासम्मको सडक निर्माण हुँदै गर्दाखेरि धेरै होटलहरू भने विस्थापित हुन परेको छ। कतिपय होटल तथा व्यवसायहरू भने अहिले पिच सडक भइसकेपछि फेरि खोल्न थालेको छ भने तर अधिकांश होटलहरू भने अहिले विस्थापित भइसकेको अवस्था छ मुगलिन पोखरा सडक खण्डको। हुन त अन्य सडक खण्डको तुलनामा मुगलिन पोखरा सडक खण्डको भौतिक प्रगति भने एकदमै राम्रो रहेको छ। त्यही पनि सडक निर्माण हुँदाखेरि भने होटल व्यवसायलाई भने तपाईँको यस सडक निर्माणले असर गर्ने रहेछ। यस्तो हुँदैमा सडक निर्माणको विस्तारको काम अघि नबढाउने भन्ने कुरा त हुँदैन, तर धेरै विकास गर्नको लागि तपाईँको थोरै विनाश भने त पक्कै पनि सहनु पर्ने हुन्छ। निर्माण सम्पन्न भइसकेपछि विस्थापित भएको व्यवसायहरू फेरि पुनः फर्किने हुनेछ भन्ने हामी आशा भने पक्कै पनि गर्न सक्छौँ। स्थानीय बासिन्दासँग गरेको कुराकानीबाट हामीले थाहा पायौँ कि यो ठाउँको नाम बरचौतार रहेछ भने त्यस्तै गरी उहाँको इच्छा भनेको अब दोस्रो तर्फको लेनको पनि पिच चाहिँ चाँडै होस् भन्ने इच्छा रहेछ। अब उहाँको इच्छालाई चाहिँ अब यस कन्स्ट्रक्सनले चाँडै पुरा गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दै अर्को स्थानीय बासिन्दासँग गरेको यो छोटो क्लिप पनि हेरौँ है त। नमस्कार है बुवा, नमस्कार। आज यहाँ पिच भइरहेको छ, बरचौर भन्छ नि यो ठाउँलाई।
हजुर, पर्छ।
पिच भइरहेको छ, के छ, कस्तो भइरहेको छ पिच, राम्रो भएको छ कि छैन?
खोइ राम्रै जस्तो देखिन्छ के अरे यसो हेर्दाखेरि त।
कति समय लाग्यो यो पिच हुनलाई?
मलाई लाग्यो अब 5-6 महिना लाग्यो होला।
5-6 महिना लाग्यो।
हजुर, जामुनीबाट यहाँ उतापट्टि गाडी हिँड्छ होला, अब यता बनाउँछ होला नि, अब बनाउँछ।
के छ, केही भन्नुपर्ने छ यस कन्स्ट्रक्सनलाई?
खोइ केही भन्नुपर्ने त अब यहाँ एउटा बाटो हामीले माग गरेको हो के अरे।
के माग गर्नुभयो अरे? ए यहाँ चाहिँ तपाईँको यो ए खुल्ला छ त त्यहाँ?
हजुर, त्यति बेला छोडिदिए हुन्थ्यो भन्ने कुरा हो।
ए अनि माग गरिसक्नुभयो?
अस्ति नै भनेर छोडेको हो के अरे, छोडेको छ कि पछि के गर्छ यता बनाउँछ कि।
अनि अहिले चाहिँ खुल्ला छोडेको छ। ए
मेरो यहाँ गाउँको छ गाईबस्तु ल्याउने पनि त्यही बाटो लाने ल्याउने गर्छ।
हजुर। अनि कति बजी आएर आउनुभयो तपाईँ यो पिच हेर्नको लागि?
म अघि भर्खरै आएको।
भर्खरै आउनुभयो?
हजुर, त्यस्तै।
पिच आज पिच त्यहाँसम्म हुने भयो होइन?
हजुर, यहाँ।
अब गुणादेखि यहाँसम्म त सर्रै पिच भयो। अब यहाँदेखि दमौली जोड्नलाई यहाँ दुई ठाउँमा तल पिच भइसकेको छ, अब धेरै छैन होला।
हजुर हजुर, छैन।
ल हस् बुवा, हस्, धन्यवाद।
ल त हस् हस्।
उहाँको भनाइ अनुसार माथिपट्टि जाने एउटा सबै देख्न सक्नुहुन्छ अगाडिपट्टि, जुन चाहिँ तपाईँको एउटा गाउँ जाने बाटो रहेछ। त्यसैको लागि चाहिँ यहाँ चाहिँ तपाईँको बिचमा डिभाइडर रहेछ। त्यो डिभाइडर हटाउन लागि यस सडक खण्डको कन्स्ट्रक्सन चाहिँ उहाँहरूले चाहिँ तपाईँको माग राख्नु भएको रहेछ। त्यसै अनुरूप अहिले भने त्यहाँ डिभाइडर भने तपाईँको हटाइएको छ। पछि सडक निर्माण सम्पन्न भइसकेपछि उक्त ठाउँमा डिभाइडर राखिन्छ कि राखिँदैन त्यो भने पछि मात्रै थाहा हुने कुरा भयो। किन भन्दाखेरि कन्स्ट्रक्सनको जानकारी अनुसार, डिजाइन अनुसार चाहिँ त्यहाँ चाहिँ तपाईँको सवारी साधनहरूलाई आसपास गर्नको लागि ठाउँ नरहेको भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तै गरी हिजो र आजको पिचले चाहिँ तपाईँको योभन्दा अगाडि जाम्नेदेखि राइटपट्टि साइडमा जुन हिसाबले चाहिँ तपाईँको लेफ्टपट्टि साइडको भन्दा राइटपट्टि साइडको चाहिँ तपाईँको पिचको लेन्थ बढी थियो भने, तर अब हिजो र आजको पिचले चाहिँ तपाईँको अब राइट साइडको तुलनामा लेफ्टपट्टिको साइडको चाहिँ तपाईँको जाम्नेदेखि तपाईँको पिचको लेन्थ भने बढी हुन आउँछ। अब त्यो पिच चाहिँ तपाईँको कति रहेको छ राइटपट्टि साइडमा र त्यस्तै गरी अब पिच भइसकेपछि लेफ्टपट्टि साइडको पिचको लेन्थ कति हुन्छ भनेर चाहिँ हजुरलाई म एकैछिनपछि भन्नेछु। र त्यस्तै गरी हिजो र आज तपाईँको कति कति मिटरको पिच भयो त्यो पनि म हजुरलाई एकैछिनपछि भन्नेछु। त्योभन्दा अगाडि हिजोको र अस्तिको अपडेट भिडियोमा हजुरले गर्नुभयो कमेन्टको लागि धेरै धेरै धन्यवाद र हजुरहरूले गर्नुभयो केही कमेन्टको रिप्लाई भने अब म दिने कोसिस गर्नेछु। पहिलो कमेन्ट रहेको छ बिरु थापा मगर सर लेख्नु भएको छ कि दमौली पनि पूर्वी खण्ड नै पर्छ र भनेर उहाँले चाहिँ तपाईँको जिज्ञासा राख्नु भएको छ। सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद कमेन्टको लागि। आबु खैनीको खरे खोलादेखि दमौली हुँदै अझ पोखरातर्फ झन्डै 8.5 किलोमिटर अझ अगाडि जामुनेसम्म पूर्वी खण्ड नै पर्छ भने, त्यस्तै गरी जामुने भनेको सेक्सन ए र सेक्सन बीको यानि कि पूर्वी खण्ड र पश्चिम खण्डको बोर्डर लाइन हो। र त्यस्तै गरी आजको म अहिले एकैछिनपछि हजुरलाई म सही ठाउँमा गएर पनि म भिडियो बनाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कमेन्टको लागि फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। अर्को कमेन्ट रहेको छ प्रसिद्ध सुवेदी सर लेख्नु भएको छ कि दुलेगौडादेखि हल्दीसम्म किन काम नभएको होला बुझिदिनु पर्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद र म चाँडै नै सेक्सन बीको पनि अपडेट भिडियो बनाउन खोजिरहेको छु र सोही बेलामा हजुरले भनेको जस्तै सोही ठाउँमा गएर चाहिँ म कन्स्ट्रक्सन कर्मचारीसँग बुझ्ने छु कि तपाईँको यो खण्डमा तपाईँको काम किन ढिलो भएको हो भनेर। कमेन्टको लागि फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ मिलन सरले कमेन्ट गर्नुभएको छ कुन ठाउँ र कति कति किलोमिटरको सेक्सन बीमा पिच हुन लाग्यो भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम मिलन सरलाई पनि धेरै धेरै धन्यवाद कमेन्टको लागि। सेक्सन बी यानि कि पश्चिम खण्डको अब पिच हुन लाग्यो भनेको एउटा लामेहालमा र त्यस्तै गरी अर्को भनेको कुम्ले खोलामा हो है त। तर कति किलोमिटरको हो भनेर थाहा पाउनुको लागि भने हजुरले पछिल्लो चरणको अपडेट भिडियोहरू हेर्न पर्ने हुन्छ। कमेन्टको लागि फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले भने हामी जामुनेमा छौँ। यो जामुने तपाईँको सडकको दुवैतर्फ चाहिँ पिच भइसकेको छ भने र तपाईँको जामुने भनेको सेक्सन ए र सेक्सन बीको बोर्डर लाइन तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँको सेक्सन ए र सेक्सन बी छुटेको छ भने अब भने हामी दमौलीतर्फ अगाडि बढ्नेछौँ। अब यो जामुनेको बोर्डर लाइनबाट गुणादीसम्म पहिले नै पिच भइसकेको थियो भने सबैभन्दा पहिला भने राइटपट्टि साइडमा पिच भएको थियो मुगलिन तर्फबाट र त्यस्तै गरी पछिल्लो चरणमा भने तपाईँको लेफ्टपट्टि साइडमा भएको थियो मुगलिन तर्फबाट। अब राइटपट्टि साइडको पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 4000 मिटर रहेको छ, यानि तपाईँको 4 किलोमिटर रहेको छ भने त्यस्तै गरी लेफ्टपट्टि साइडमा भने तपाईँको पिचको लेन्थ भने योभन्दा अगाडि तपाईँको 3400 मिटर रहेको छ। तर हिजो र आजको पिचले भने अब राइटपट्टि साइडको पिचको तुलनामा अब लेफ्टपट्टि साइडको पिच भने अझ बढी हुने देखिन्छ। अब कति बढी हुन्छ त्यो भने हामी अन्तिममा थाहा हुने कुरा भयो। तर म अहिले हजुरलाई के जानकारी गराउन चाहेँ भने योभन्दा अगाडि पिच भएको लेफ्ट र राइटपट्टि साइडमा भने दिन भने तपाईँको बराबर लागेको थियो, अथवा भनौँ लेफ्टपट्टि साइडमा पिच गर्दा पनि 5 दिन लागेको थियो भने त्यस्तै गरी राइटपट्टि साइडमा पिच गर्दा पनि 5 दिनै लागेको थियो भने यसो हुनुको प्रमुख कारण भनेको पिच गर्दा गर्दै पानी परेको कारणले गर्दाखेरि तपाईँको लेन्थको हिसाबले थोरै भए पनि दिन भने बराबर लागेको थियो। अब भने म फेरि अर्को कमेन्टको रिप्लाई दिन गइरहेको छु। अर्को कमेन्ट रहेको छ टलक भट्ट सर लेख्नु भएको छ कि डुम्रे नजिकै रहेको पहिरो भने कहिलेसम्म काट्न सकिएला, सम्बन्धित प्राविधिकसम्म बुझेर जानकारी गराइदिनु होला भनेर भन्नुभएको छ। यसको लागि भने म डुम्रे बजार र सो खण्डको अपडेट भिडियो लिएर आउनेछु एउटै एपिसोडमा। किन भन्दाखेरि अहिले डुम्रे बजारमा पनि 7वटा घरहरू चाहिँ नभत्काएको कारणले गर्दाखेरि अहिले डुम्रे बजारमा चाहिँ तपाईँको त्यो 7वटा घरहरूको लागि सूचना नै निकालेको अवस्था छ। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी अब अर्को कमेन्ट रहेको छ, रवि अधिकारी सरले लेख्नु भएको छ कि मुगलिन नारायण सडक खण्डको अपडेट भिडियोको कमेन्ट हो यो। उहाँले लेख्नु भएको छ कि कति लेनको सडक हो र अथवा कति लेनको पुल हो र भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। मुगलिन नारायण सडक खण्ड भने 2 लेनको हो र त्यस्तै गरी पुल पनि 2 लेनको हो, तर मुगलिन पोखरा सडक खण्ड भने 4 लेनको हो, जुन चाहिँ तपाईँको अन्य ठाउँमा तर बजार एरियामा भने तपाईँको 6 लेनको हुनेछ। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, विनोद श्रेष्ठ सर लेख्नु भएको छ कि उहाँले चाहिँ तपाईँको सुधारको लागि चाहिँ कमेन्ट गर्नुभएको छ। सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ हिजो चाहिँ तपाईँको माथि पुलमा चाहिँ पिच गरेको अपडेट भिडियो राखेको थिएँ, हिजो होइन अस्ति। सो भिडियोमा चाहिँ माथिको पुल भने मैले आर्क डिजाइनको भनेर भनेको थिएँ, तर भन्दाखेरि आर्क होइन कि आर्च भन्नुपर्ने रहेछ। सुधार गरिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, अमृत मगर सर लेख्नु भएको छ कि मुगलिनदेखि पोखरासम्म नै अनकट भिडियो हाल्नु पर्यो भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। हुन त हजुरले कमेन्ट चाहिँ एकदम सजिलोसँग गर्नुभयो, तर मलाई यो भिडियो बनाएर हाल्न चाहिँ तपाईँको निकै नै गाह्रो हुने देखिन्छ। भिडियो हाल्न त्यति साह्रै गाह्रो पनि होइन, तर मुगलिनदेखि पोखरासम्म एउटै भिडियोमा सबै अपडेट दिइसकेपछि अब एक महिनासम्म मैले हजुरलाई के अपडेट दिने होला? म त एक महिनासम्म बेरोजगार त हुने भएँ नि। त्यसैले यस्तो मनै भारी हुने कमेन्ट चाहिँ नगर्नु होला सर, बरु थोरै थोरै खाने तर मिठो खाने कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी बाँकी कमेन्टको रिप्लाई भने म अबको अर्को अपडेट भिडियोमा दिनेछु। र त्यस्तै गरी विशेष विशेष धन्यवाद मेरो सरहरूलाई, जसले चाहिँ मेरो हरेक भिडियोमा सुरुदेखि अहिलेसम्म र त्यस्तै गरी अझ पछिसम्म पनि हजुरले चाहिँ मलाई साथ दिनुहुनेछ, कमेन्ट गर्नुहुनेछ भन्ने मलाई पूर्ण रूपमा आशा छ। त्यसै गरेर हजुरलाई चाहिँ विशेष विशेष धन्यवाद। उहाँले चाहिँ मलाई हरेक भिडियोमा माया गरेर ऊर्जा दिने हिसाबले अझ सल्लाह सुझाव अनुसार कमेन्ट गरिदिनुहुन्छ, यसको लागि हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अहिले पनि हामी तल्लो गुडादीमा आइपुगिसकेको अवस्था छ, जुन चाहिँ तपाईँको जामुनेदेखि पिच चाहिँ यहाँ आएर पहिला टुङ्गेको थियो भने त्यस्तै गरी हिजो भने तपाईँको पिच यहाँबाट सुरु भएको थियो। र त्यस्तै गरी तल्लो गुडादीसम्म जामुनेदेखि पिचको लेन्थ भने 3400 मिटर रहेको छ भने अब यहाँबाट पिच कति भयो त हिजो र आज, त्यो भने अब हामी क्रमशः हेर्दै जानेछौँ है त। अहिले भने हामी हिजो पिच जहाँनिर गएर टुङ्गिएको हो अथवा भने आज पिच जहाँबाट सुरु गरेको त्यही ठाउँमा आइपुगिसकेको अवस्था छ। र त्यस्तै गरी हिजोको पिचको लेन्थको कुरा गर्नु पर्दाखेरि 310 मिटर रहेको छ। अब भने हामी आजको पिचको लेन्थ कति हुने हो, अब हामी यो पिच जहाँनिर गएर टुङ्गिने हो सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ है त। अहिले भने हामी आज पिच टुङ्गिएको ठाउँमा आइपुगिसकेको अवस्था छ। पिच भने यहाँ आएर टुङ्गिनु। त्यस्तै गरी आजको पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 1050 मिटर रहेको छ र हिजो 310 र त्यस्तै गरी आज 1050 गरेर हिजो र आज गरेर टोटल चाहिँ तपाईँको 1360 मिटर पिच भएको छ भने त्यस्तै गरी अब लेफ्टपट्टि साइडको टोटल पिचको लेन्थ भने तपाईँको टोटल 4760 मिटर हुन आउँछ। तर राइटपट्टि साइडको पिचको लेन्थ भने मैले अघि 4000 मिटर भनेको थियो, तर राइटपट्टि साइडको पिचको लेन्थ भने 4000 नभइकन तपाईँको 4460 मिटर रहेछ, जुन चाहिँ तपाईँको लेफ्टपट्टि साइडको तुलनामा झन्डै 300 मिटर कम रहेछ। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।